दर्शकवृन्द नमस्कार। एकाएक मेयर बालेन शाहले यो के गरे, गृहमन्त्रीको राजीनामा माग्दै प्रधानमन्त्रीलाई दबाब। दर्शकवृन्द, बालेनको टोलीले गृहमन्त्री राजीनामा माग्न थालेपछि यीको चेतावनी, सारथी फेरे प्रधानमन्त्री पनि फेरिन सक्छन्। दर्शकवृन्द, ओलीसहित 5 जनाको पासपोर्ट रोकका विरुद्ध रिट आखिर कसले दियो त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। चितवनबाट लमजुङतर्फ जाँदै गरेको माइक्रो दुर्घटना, एकजनाको मृत्यु, 13 जना घाइते। दर्शकवृन्द, सङ्गीत बमको 10 सेकेन्डको अनौठो पत्रकार सम्मेलन। विप्लवको पार्टीले नाम फेरेर निर्वाचन आयोगमा दियो दल दर्ताको निवेदन। माइतीघरमा प्रहरीको घेराभित्र प्रदर्शन। दर्शकवृन्द, सिन्धुलीमा कार दुर्घटना हुँदा श्रीमानको मृत्यु, श्रीमती र छोरा गम्भीर घाइते। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामाका लागि काठमाडौँ महानगरका मेयर बालेन शाह निकटहरूले दबाब बढाएपछि सामाजिक अभियन्ता यीले सम्भावित जोखिमबारे सचेत गराएका छन्। उनले सामाजिक सञ्जाल मार्फत 23 र 24 भदौको जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन प्रक्रियाबारे स्मरण गराउँदै अहिले गृहमन्त्री अर्यालको राजीनामा गर्नु प्रत्युत्पादक हुन सक्ने चेतावनी दिएका छन्। गृहमन्त्री कमी कमजोरीसहित व्यक्ति होइनन्, तर सारथी फेरे पनि प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्छ। यीले भने यहाँ ठुलो भू राजनीति र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ। अधिकांश पक्षको आन्तरिक चाहना अस्पष्ट छ। के नवयुवाको रगत यसैको लागि बहेको, कस्तो विडम्बना, कस्तो निर्जलता। उनले बेलामा सबै पक्षले आफ्नो भूमिकाबारे थप दुर्घटना टार्न सचेत हुन जरुरी देखिएको उनले गरेका छन्। दर्शकवृन्द, तोकिएको समयमा निर्वाचन हुनै अहिलेको उपयुक्त विकल्प भएको उनको भनाइ छ। स्टन्टका लागि मात्र नभई विधिसम्मत र परिपक्व हिसाबले भदौ 23 र 24 मा भएका अपराधको सजाय अपराधीहरूले पाउनै पर्छ। आम मानिसको हकमा मात्र नभई जवाबदेहिता र न्याय ओहदा नहेरी स्थापित हुनुपर्छ। समयमा चुनाव हुनैपर्छ। सबैको आफ्नो स्वार्थपूर्ण निकास परिदृश्य होला, तर समाजको लागि उपयुक्त यही हो सीको भनाइरहेको छ। दर्शकवृन्द, यता सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँ मेयर बालेन शाहले यसबीच प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी सङ्घीय सरकार प्रमुखलाई भेट्न यसअघि आनकानी गर्दै आएका पालिका प्रमुख पनि हुन्। सरकारको एक मन्त्रीका अनुसार केही दिन अघि उनले फेरि प्रधानमन्त्री कार्कीलाई भेटे। अघिल्लो पटक कुमार बेनसहित स्वर्ग गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुवाटार गएका हुन्। सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना 4 सरकारहरू कार्कीसँग राखेका छन्। सबैभन्दा पहिलो र मुख्य शर्त यस्तो रहेको छ। उनको पहिलो शर्त पनि जेनजी आन्दोलन दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री लेखकलाई तुरन्त पक्राउ र गिरफ्तार गरी कारबाही गर्नुपर्ने उनको माग रहेको छ। अब पक्राउ पर्छन् पर्दैनन् यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनाको पासपोर्ट रोक्का र यात्रा प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता प्रेमराज सिलवालले मङ्गलबार रिट दायर गरेका हुन्। रिटमा 23 र 24 भदौ घटनापछि गठन भएको छानबिन आयोगको निर्णय खारेजीको माग गरिएको छ। सरकारले ओलीसहित पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडे, पूर्व राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँ प्रमुख जिल्लाका अधिकारी छविलाल रिजालले विदेश जान र काठमाडौँ उपत्यका छोड्न रोक लगाएको थियो। सिलवालले आयोगको यो निर्णय गैरकानुनी भएको र व्यक्तिको सम्मानपूर्वक बाँच्ने अधिकार र स्वतन्त्रतामा अवरोध पुर्याइएको भन्दै खारेज गर्न सर्वोच्चबाट आदेश मागेका छन्। हाल सर्वोच्च प्रशासनले रिटको अध्ययन गरिरहेको छ। यो रिटको पहिलो सुनवाई बुधबार हुने तालिका तय गरिएको छ। यसअघि पनि संसद विघटन सरकार गठन विरुद्ध सर्वोच्चमा दशौं भन्दा बढी रिट दायर भएका छन्। दर्शकवृन्द, गत भदौ 23 र 24 गते सुरु भएको जेनजी आन्दोलनको राप अझै सेलाएको छैन। सोही विद्रोहको साङ्केतिक सन्देश दिँदै मङ्गलबार बिहान सङ्गीत बम नामक एक युवाले रिपोर्टर्स क्लब नेपालमा 10 सेकेन्डमै पत्रकार सम्मेलन टुङ्ग्याएका छन्। पत्रकार सम्मेलनका लागि सञ्चारकर्मीहरूसँग बिहान 11 बजे नै तोकिएको स्थानमा पुगेका थिए, तर मञ्चमा पुगेपछि बमले the game of Lucifer भन्दै साङ्केतिक विरोध स्वरूप पत्रकार सम्मेलन गरे। उनले उपस्थित भएर दुई औँला ठडाएर बाँकी औँला खुम्चाएर विरोध जनाए। उनले कुनै प्रतिक्रिया नदिई समाचार बनाउने जिम्मा पत्रकारहरूलाई नै दिएपछि सम्मेलन त्यत्तिकै सकियो। तस्बिर देखिए जस्तै सेतो परम्परागत पोसाकमा सजिएका सङ्गीत बम दाहिने हात उठाएर मञ्चमा उभिएका थिए। केहीले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले लुसिफरको संज्ञा दिँदै आएका छन्। दर्शक वृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पार्टीको नाम फेरेर निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको छ। खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सीको नेतृत्वमा गएको टोलीले मङ्गलबार आयोगमा दल दर्ताको निवेदन दिएको हो। दर्शकवृन्द, यसअघि विप्लवको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा रहेको थियो। नेकपा नामको पार्टी यसअघि नै दर्ता भइसकेकोले विप्लव पार्टीले नयाँ नामसहित निवेदन दिएको हो। यसअघि निर्वाचन बहिष्कार गर्दै आएका नेकपाले आगामी चुनावमा भाग लिने भन्दै मङ्गलबार आयोगमा निवेदन दिएको हो। माओवादी केन्द्रसँगको पार्टी एकता प्रयास विफल भएपछि विप्लवको पार्टीले आयोगमा दल दर्ता गरेको छ। 2063 सालमा माओवादी शान्ति प्रक्रियामा आएपछिका 4 निर्वाचनमा विप्लवले भाग लिएका थिएनन्। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन गरेर नयाँ चुनावको मिति घोषणा गरेपछि विप्लवको पार्टीले चुनावमा भाग लिने निर्णय गरेको हो। विप्लवले प्रतिनिधि सभा पुनर्स्थापनाको निकास नदिने बताउँदै आएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संयुक्त सङ्घर्ष समिति नेपालले माइतीघर प्रहरीको घेराभित्र प्रदर्शन गरेको छ। साम्राज्यवाद प्रतिगमन र यथास्थितिको प्रतिरोध गरौँ, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र अग्रगामी राजनीतिक निकासका लागि एकजुट हौँ भन्ने नारासहित संयुक्त विरोध कार्यक्रम भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। दर्शकवृन्द, तनहुँ पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 1 लेफाटमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। आज दिउँसो करिब 12:20 बजेको समयमा चितवनबाट लमजुङतर्फ जाँदै गरेको बा प्र 03 001 ज 0937 नम्बरको इभी माइक्रोबसले नियन्त्रण गुमाएर सडक छेउको भित्तामा ठोकिँदा र त्यहाँ रोकिराखेको नेपाल विद्युत प्राधिकरण बा 1 याउ 1287 नम्बरको सवारीसँग ठक्कर खाँदा दुर्घटना भएको इलाका प्रहरी कार्यालय आबु खैरेनीले जनाएको छ। दर्शकवृन्द, दुर्घटनामा गम्भीर घाइते भएको भरतपुर 16 55 वर्षीय बुद्धमाया तामाङको अस्पतालमा उपचार क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त दुर्घटनामा पर माइक्रोबस सवार लमजुङ बेसर 8 का 42 वर्षीय चालक ईश्वर कुमार श्रेष्ठ र चितवन भरतपुर 16 45 वर्षीय शान्तमाया तामाङ, 48 वर्षीय कमाई तामाङ, होमकुमार तामाङ, गङ्गाबहादुर तामाङ, डोल्डा तामाङ, गङ्गा तामाङ, मैतीमाया तामाङ, इन्द्रकुमार तामाङ, गममाया तामाङ, मङ्गली तामाङ र 5 वर्षीय सिर्जना तामाङ गरी 13 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि आबु खैरेनी अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसै गरी सिन्धुली बीपी राजमार्ग अन्तर्गत सुनकोशी गाउँपालिका 6 चैनपुरमा आज कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। विराटनगरबाट काठमाडौँ जाँदै गरेको बा 7 6 7554 नम्बर कार अनियन्त्रित भई सडकबाट 42 फिट तल खसेको छ। दुर्घटना परी एकै परिवार 3 जना घाइते भएका छन्। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक सूर्य प्रसाद सुवेदीका अनुसार मोरङको विराटनगर उपमहानगरपालिका 17 का 65 वर्षीय ओमबहादुर अर्जेलले चलाएको कार आफै अनियन्त्रित भई दुर्घटना भएको। दुर्घटनापछि प्रहरीले घाइतेको उद्धार गरी उपचारका लागि आत्मीय सामुदायिक अस्पताल खाल्टे लगेको थियो। उपचारका लागि अस्पताल लगिए पनि ओमबहादुरको मृत्यु भएको प्रणव सुवेदीले बताएका छन्। मृतकका श्रीमती 49 वर्षीय सुनिता अर्जेलको अवस्था गम्भीर रहेको छ। उनका छोरा 31 वर्षीय निशान्त अर्जेलको आत्मीय सामुदायिक अस्पताल खाल्टेमा प्राथमिक उपचारपछि थप उपचारका लागि धुलीखेल अस्पताल पठाइएको छ।